न तिम्रो छ माया न तिम्रो छ साथ, न निद्रा न भोक अनिदो छ रात, न निद्रा न भोक अनिदो छ रात। म च्यातु कसोरी ती तिम्रा निशानी, म च्यातु कसोरी ती तिम्रा निशानी। रुझेका छन् आँखा भिजाउँछु सिरानी, रुझेका छन् आँखा भिजाउँछु सिरानी।
तिमीले भनेको म स्वार्थी म पापी, तिमीले भनेको म झुटो म पापी, म भन्दा बुझेको न कोही छ साथी, के काहीँ कसैले बनायो न जाति। धन्यवाद सर। मेरो नाम रिता पोखरेल हो।
घर
घर नीलकण्ठ 4 राई।
पहिलो भेट आरके गेट हेरे कि कसरी, बादल छेडी धरतीमा आभा छरेको जसरी। मुटुमा झस्का दिएर गर्यौ नसालु इसारा, लोभियो आँखा तानियो मन परिगो तुसारा। वारी र पारी बसेर हेर्दा नजर झुकेन, चाँदनी रूप हेरेर मात्रै चाहेको पुगेन। नजिक तिम्रो गएर मैले कसरी बोल्नु भो, दबेको चाह अगाडि तिम्रो कसरी खोल्नु भो। हेरेर बस्यौ समीप आई मायाले बोलेनौ, मनको कुरा मनमै राख्यौ आएर खोलेनौ। मनको कुरा मनमै राख्यौ आएर खोलेनौ। सम्झना आयो झझल्को लाग्यो बढी भो रातिमा, बोकेर आऊ मायाको बिउ रोपिदेऊ छातीमा। माइती बस्दा सहन पर्ला कठिन सकस, कम्मर कस पिरती घाँस टोलेर नबस। फुलेकी रहेछौ सुगन्ध छर्दै प्रीतिको बोटमा, फुलेकी रहेछौ सुगन्ध छर्दै प्रीतिको बोटमा। भमरा आई चुमेर जाला लालिते ओठमा। भनेर तिम्रो सङ्गाली माया राखेको मनले, सुकेछ गाला बैसमै मेरो ठगेछ तनले। सुकेछ गाला बैसमै मेरो ठगेछ गाला तनले। धन्यवाद।
आमा नै भनी कुरेर बसौ प्रतीक्षा गरेर, पल्ल पो हिँड्यौ हे आमा भनी ओठले कापेर। धैर्यमा बस्यौ आशामाली मेरो नै बाटोमा, सफल पार्छु सपना तिम्रो आमाको साटोमा। हजारौँ पीडा बिर्सन्छु तिमी काखामा च्यापेर, भोकामा तिर्खा मेटिन्छ फेरि मुस्कान देखेर। आफूमा नै हो ज्ञानको पोल्टो फोरेर दिने, रहर मेरो सपना तिम्रो साकार पारिने। जीवन सुख सहेर जिउ भनेर भविष्य, निराशा पनि आशामा पार्छौ मुस्कान अवश्य। स्मारिका, चैनपुर घर, चिल्ड्रेन पार्क।
गरी खान सक्छौ बलियो तिमी छौ, अहिले सबैको गुलियो तिमी छौ। पुरा हुन्छ इच्छा सजिलै युवाको, तिमीमा भरोसा छ आमा बुवा।
तपाईँ त पाइसक्यो।
छ पुग्दै मा रोक्ने के भयो? मा दीर्घ, रो दीर्घ, ने दीर्घ भए मा तारा।
राष्ट्र निर्माता खण्डकाव्यबाट म केही श्लोकहरू वाचन गर्छु है त। यो उपजाति छन्दमा राष्ट्र निर्माता खण्डकाव्य। भाइ शरत सुन्दर याम लाग्यो, उघ्र्यो झरी झलमल घाम लाग्यो, हिमालको दर्शन बल्ल पाएँ, विशालको दर्शन तुल्य पाएँ, चुली चुली मुनतिर एक एक, खुली खुली सुन्दर भेक भेक, लाखौँ उज्याला अलकापुरीमा, गजुर एउटै लहरे धुरीमा, बेरी महाभारत मेखलामा, बहाई गङ्गा जल पाइलामा, हैमी उठेकी युग आदिदेखि, किरीटमा सूर्य शशाङ्क रेखी, यो विष्णु पादोदक गण्डकीको, सहस्रधारा जन जिन्दगीको, हेरिरहेको हिमशैल हाँसी, सूर्यास्त सूर्योदय लेख ब्यासी, सूर्यास्त सूर्योदय लेख ब्यासी, विच्छिन्न विच्छिन्न हुने प्रवृत्ति, सहन्न भाइ म त एक रत्ती, विशाल नेपालमा रच्छु रच्छु, कहाँ छ मृत्युञ्जयलाई मृत्यु, कहाँ छ मृत्युञ्जयलाई मृत्यु। नमस्कार।
किन सबल युवाले देश छोडेर जान्छन्? मनभरि कति माया देशको साँचिएको, वन कुसुमसँगै हो प्रीत यो गाँसिएको। अब घरतिर बस्दा खान पाइन्न ठान्छन्, किन सबल युवाले देश छोडेर जान्छन्? जुट न जुट युवा हो गर्न उद्योग धन्दा, उठ न उठ युवा हो बोक नेपाल झन्डा। कति कति पर चक्री नोट खोजेर लान्छन्, किन सबल युवाले देश छोडेर जान्छन्? पर अति पर बस्दै देश बिग्र्यो भनेर युवक अघि नबढ्दा देश बन्दैन हेर। वन चौर सबैले फर्क हे फर्क भन्छन्, किन सबल युवाले देश छोडेर जान्छन्?
मनोज भण्डारीको कविता, मनोज भण्डारी भनेको उहाँको पहिलो रचना होला यो ईश्वरलाई चिठी जस्तो लाग्छ, पहिलो कृति हो यो। चैते पलाइते भन्ने एउटा कविता रहेछ शीर्षक। म छोटो यहाँ वाचन गर्छु। हेरौँ मैले जगत नसुते ए परेलाहरू हो, जाओ टाढा अब शिशिरका दुष्ट चेलाहरू हो। आबस मेरै निकट त कतै जानु पर्दैन अन्त, लाली छर्दै उदयगिरीमा आइदे हे बसन्त। लोला हान्छन् हरित रङको यी मुना दिव्य घाँस, दल्दै रातो अबिर मुखमा हाँस्छ लाली गुराँस। कोइली कालो रङ दलिवरी प्रेमको गीत बोली, यो धरतीले समय भुली छन् बल्ल चल्दैछ होली। ए नानी हो छुनमुन गरी स्वर्ग झारौँ धरामा, ए खुट्टा हो रचना कविता यी पखेरा गरामा। बाँडेका छन् कुसुम दलले जिन्दगी यत्र तत्र, ए आँखा हो पढ प्रकृतिको यो खुला प्रेम पत्र।
बुझ्दै हिँड्नु छ मृत्युको सहरमा, जिउने बहानाहरू, रोए झैँ किन लाग्दछन् विगतका सम्पूर्ण पानाहरू। यो सिङ्गो युग नै मलिन छ कतै, संसार रित्तो छ कि, तेरा अक्षरमा नवीन युगको सङ्गीत मिठो छ कि, भोग्नै पर्छ प्रताडना समयको मैले नचाहे पनि, दुःखै दुःख सुनाउने छु दिल यो खोलेर गाए पनि। मैले देश डुब्यो डुब्यो भनिरहे के देश उत्रन्छ र, सम्झी आँसु बगाउँदा मुलुकको सम्मान फर्कन्छ र। गाथा गौतम बुद्धका जनकका मात्रै रहे सम्झना, तेरो राष्ट्रियता बिलाउँछ कतै आदर्शको गर्तमा। कोरा प्रेम कथा नलेख बिरहका पत्याउँदैनन् अब, तैँले छर्नु छ विश्व मगमग हुने सद्भावना सौरभ। के लेख्छेस् इतिहास गौरव कथा देखिन्छ यो दुर्गति, राम्रो छैन भविष्यको गति भनी गर्छेस् बिलाउन कति। तैँले लेख्नु छ वर्तमान युगको के औषधि हो अब, तेरा अक्षरको रसायन पी मान्छे बनोस् मानव। खोक्रो भाषण भो नगर सडकको उन्मत्त मान्छे सरी, यस्तो गीत सुनाइदेखि भरियोस् हर्षाश्रु आँखाभरि। अत्याचार अशान्ति लुट छलका रुन्चे कुरा बिर्सिदे, ए मेरी प्रिय लेखनी अब कुनै नौलो कथा लेखिदे। ए मेरी प्रिय लेखनी अब कुनै नौलो कथा लेखिदे। बसे देश अवश्य बन्छ शीर्षक छ, मेरै कविता हो, वाचन गर्छु। प्यारो छ नेपाल सबै सबैको, यो देश बन्दैन निजी कसैको। कुदृष्टि यसमा कहिल्यै नलागोस्, यो पुष्प पृथ्वीभरि मगमगाओस्। हिमालले पर्वतदेखि ईर्ष्या गर्यो भने पर्छ ठुलो समस्या। पहाडदेखि नरुठोस् तराई, लागुन् सबै देश सिगार्नलाई। खाटाउको पुच्छर दे मलाई भन्दै गरी आपसमा लडाई। के देश बाँकी रहला र हाम्रो, मिली बसे हुन्छ अवश्य राम्रो। हिमाल पग्लेर नदी बहन्छन् र तराई भरि धान फल्छन्। मुस्काउँदै हरिया पहाड भूस्वर्ग झैँ लाग्दछ देश आज। आधार हो पर्वतको तराई, बाँचौँ सबै आपसमा बचाई। के देह हिँड्ला जब टुट्छ पाउ, के चुक छर्केर पुरिन्छ घाउ। बाँडी चुडी खान सिकौँ सबैले, फगत बखेडा नझिकौँ कसैले। यो हो बगैँचा अनि फुल हामी सबैजना छौँ अति भाग्यमानी। जुही चमेली र गुराँस जाई फुलुन बगैँचा भरि मगमगाई। सुनाखरी औ करबीर सारा फुलुन बगाएर सुगन्ध धारा। एउटा रिसाए अलु फुलसँग उद्यानको शान्ति हुनेछ भङ्ग। फुलौँ सबै दिव्य सुगन्ध छर्दै यो देश बन्ला अमरावती झैँ।
यो दुई दिने छन्द लेखन तथा वाचन कला प्रशिक्षणबाट मलाई नि पहिलेदेखि नै लेख्न मन लाग्थ्यो, साहित्यतिर रुचि थियो, पढ्थेँ कथा, कविता, निबन्ध, कविता, गजलहरू। तर नि आफूलाई लेख्दाखेरि यो छन्दका नियमहरू, यो छन्दमा कसरी लेख्ने भन्ने कुरा धेरै कुराहरूको जानकारी प्राप्त गरियो। अब धेरै कुराहरू त अहिले मैले यहाँ आएर सिकेँ। यो कुनै कुनै छन्द क्लासमा पढाउँदाखेरि यो सन्तुष्टि कवितादेखि लिएर यो दुई तिनवटा कविताहरूको त छन्द नै होइन, यस्तै यो पद्यमै पढ्नुपर्छ है भने, गद्यमै पढ्नुपर्छ है भनेर नि अब टारेर आएको। अब गएर फेरि दोस्रोचोटि पढाउँछु जस्तो लाग्यो भोलिदेखि होइन। यो मैले यहीँ आएर यो नयाँ सिक्ने मौका पाएँ। त्यसैले यो सिकाउनु हुने गुरु लगायत यो आयोजक टिम सबैलाई हृदयदेखि धन्यवाद दिँदै।
हामीलाई पुनर्ताजगी दिएको छ यस कार्यक्रमले। र विशेष गरी यसमा नेपाली विषयप्रति चाहिँ हामी केही जुझारु बन्नुपर्छ, यसलाई हामीले मलजल गर्दै जानुपर्छ, नयाँ पुस्तामा पनि हस्तान्तरण गर्दै जानुपर्छ। हिजो आज पाश्चात्य संस्कृतिले छोएको अवस्थामा हामीले नेपाली छन्दलाई जुन गद्य कविताका विभिन्न किसिमका झङ्कारहरू आइरहेको बेलामा हामीले यसमा चाहिँ अगाडि बढ्नुपर्छ है भनेर जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, यसका लागि यहाँहरू सम्पूर्ण मेरो हृदयदेखि नै व्यक्तिगत तर्फबाट र मेरो मिन्दुका माध्यमिक विद्यालयको तर्फबाट र समग्र साथीहरूको माध्यमबाट पनि म उहाँहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
भनेदेखि छन्दमा चाहिँ कविता लेख्नको लागि र वाचन गर्नको लागि चाहिँ एउटा प्रेरणा थपेको छ, ऊर्जा थपेको छ। यो प्रति हामी सबैले आभारी हुनैपर्छ, किनकि मैले बुझेअनुसार धादिङमा साहित्यको लागि एउटा कविताको लागि चाहिँ एउटा कविता लेख्नेहरूलाई चाहिँ एउटा कार्यक्रम लिएर आएको चाहिँ यो पहिलोपल्ट जस्तो लागिरहेको छ। प्रशिक्षणको रूपमा एउटा प्रशिक्षक लिएर आएर धादिङमा चाहिँ केही गरौँ भन्ने हेतुले चाहिँ आएको कार्यक्रम चाहिँ मलाई यो नौलो जस्तो लागेको छ, पहिलो जस्तो लागेको छ। आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू गर्दै जान पाएमा हामी नै आभारी हुनेथ्यौँ।
हो, हामीलाई कविता असाध्यै लेख्न खुर्रै आउँथ्यो भने सायद यो प्रोग्राम नहुन पनि सक्थ्यो, हुँदैन पनि थियो होला। कुरो कविता लेख्न आउने र निबन्ध लेख्न आउने नआउनेमा होइन, हामीले सकेसम्म भेराइटी प्रदान गरेर अलिकति जगाउँ है, यो जिल्लाको एउटा माहौल क्रिएट गरौँ भन्ने हिसाबले हामी लाग्यौँ। मलाई असाध्यै राम्रो थाहा छ, तपाईँ धेरै नाम सुन्नु भएको छ, कतिको त टिचरै हुनुहुन्छ। प्राध्यापक डाक्टर अभि सुवेदी एकल फोनको भरमा धादिङ आउनुभएको छ।
साँच्चै देश तथा स्वदेश जनको माया बटुल्ने भए, सच्चा स्नेह लिएर भित्र मुटुको आस्था छिचोल्ने भए, माटोमा शिर राख आज अहिले सङ्कल्प एउटा गर, बेग्लै उन्नतिशील स्वस्थ बिरुवा रोपेर पानी छर। नेपाली जनका करोड दिलमा नेपाल एउटै बसोस्, एउटाको सुख दुःख देशभरको चिन्ता र चासो बनोस्। हाम्रा राष्ट्रिय चेतना मुलुकमा फैलेर एउटै बनुन्, लाखौँ चिन्तन हुन् तथापि तिनका उद्देश्य एउटै बनुन्। धन्यवाद। मैले।
प्रतिष्ठान यहाँ निकै भनिसकेको छ, सिर्जना लेखन र वाचनको मात्रै होइन, हरेक कुराका भित्रका क्षमता, आन्तरिक क्षमतालाई बाह्य ल्याउने काम यो सिर्जना प्रतिष्ठानले गरिआएको सन्दर्भमा अब यसको सफल भयो कि भएन भन्ने सन्दर्भमा अब के हो त भन्दाखेरि धेरै ठाउँमा जाइन्छन् यस्ता खालका साहित्यिक कार्यक्रम लगायत धेरै ठाउँमा जाँदाखेरि कार्यक्रम कति आकर्षकता छ, कति उ छ भन्ने कुरा पर बसेर एउटा हाई हाई गइरहेको हुन्छौँ, कतैले मोबाइलमा क्याचक्याच गइरहेको हुन्छौँ। त्यो अवस्था यहाँ यस्तो हेर्न पाइएन। यदि मोबाइल झिक्यो भने पनि यहाँ फोटो खिच्यो। त्यो हामी त सरहरू छौँ नि, धेरै ट्रेनिङमा जाने सरहरू पनि छौँ। त्यहाँभित्र बस्दाखेरि यति यसै बस्ने, मोबाइल खेलाउने चलाउने, बाहिर कोही आउने जाने, यहाँ त छुट्यो कि भन्ने भित्र कुद्दै आउँदै खालको माहौल छ। के हुन्छ भन्दाखेरि कार्यक्रम सफल हुनु र नहुनुमा आज गयो भोलिपल्ट सङ्ख्या वात्तै घट्छ। अहिले त यहाँ भित्र हाल्नुपर्ने अवस्था छ, नपाएर थोरै बाहिर गएर ठाउँ पाइँदैन, कुर्सी खोज्दा आउनुपर्छ यहाँ। यही यो कार्यक्रमको सफलतै यही हो।
अब उठाउनु भयो नि हुन्थ्यो होला। त्यसै गरी Hiralal Shrestha sir, Hiralal sir, Anila Shrestha, त्यसपछि